बालेन सरकारले सुदन गुरुङलाई गृहमन्त्रीमा पुनर्बहाली गरेसँगै उनले शपथ लिने बित्तिकै केही चार पाँचवटा फाइल खोल्ने भनेर ठोकुवा गरेका छन्। यो चाहिँ हेर्न बाँकी छ, तर उनले खोल्ने भनेका फाइलहरू मुख्य यी रहेका छन्। 2058 जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्डको फाइल खोल्ने बताएका छन्। यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो, किनकि त्यत्रो आर्मीहरूको सुरक्षा घेराभित्र राजा ज्ञानेन्द्रका परिवार केही नहुन्, तर वीरेन्द्रका परिवारको सर्वस्व नाश हुनुमा केही न केही रहस्य पक्कै छ। यो छानबिन हुनुपर्छ। अर्को रहेको छ जेनजी आन्दोलनको फौजदारी मुद्दा फिर्ता लिने विषयमा अध्ययन गर्ने। यो पनि एकदमै महत्त्वपूर्ण छ, ताजा पनि छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अझै बलियो बनाउने, यो पनि निकै आवश्यक छ। छानबिनमा रहेका अनुसन्धान प्रक्रिया टुङ्गोमा पुर्याउने र हरेक फाइल खोल्ने बताएका छन्। हामी आशा गरौँ अब हरेक फाइल खुल्नेछन् र विशेष त निर्मला हत्याकाण्ड प्रकरण पनि खुल्नेछ। त्यसै गरी थुप्रै ठुल्ठुला काण्ड छन्, त्यहाँ मैले अहिले भनेर सम्भव छैन, सबै खोलुन्। उहाँलाई शुभकामना।